बासँग झगडा त नगर्नुस् न हौ।
झगडा नगरौँ भने त हो नि छोरी। हेर्न तेरा बाले कस्तो कस्तो वचन लाउँछन्, सहनै नसक्ने गरी वचन लाउँछन्। अब म के गरौँ भन्न छोरी?
बालाई राम्रोसँग सम्झाउनुस् आमा। बिचरा बाको पनि हामी बाहेक को छ र? अनि हाम्रो पनि बा बाहेक को नै छ र?
बाबु, तपाईँलाई त मैले अहिलेसम्म यो गाउँमा देखाएको थिइनँ, कसलाई खोज्नु भएको?
कृपालाई। अनि कृपाको घर त यो हो नि।
हो।
दाइ तपाईँ आउनुभयो अनि यो मेरो घर कसरी पत्ता लगाउनु भयो नि?
पत्ता लगाइहालेँ नि, तिमीले मलाई टेन्सन दिएकी थियौ।
ए हो नि है, जाम हिँड्नुहोस्, भित्रै जाउँ।
हस्।
अनुहार त त्यस्तै होला, तर पहिलाभन्दा तिम्रो आज अनुहारै अर्कै छ। तिम्रो टाउकोमा नातो बाँधेकी छौ, पक्कै केही न केही त तिमीलाई भएको छ साइली।
टाउको धेरै दुखेको छ माइली दिदी, त्यही भएर टाउकोमा रुमाल बाँधेको।
किन ढाड्छौ साइली, कति ढाड्छौ? साइलाले त्यस्तो व्यवहार गर्दा पनि अरू कसैलाई भन्दिनौ।
अब त म यो घरमा आएँ, मेरो काम के हो? मलाई सबै प्लान भन।
भन्छु, सबै कुरा भन्छु, तर यिनीहरूको अगाडि चाहिँ हामी दाजु बहिनी, यति कुरा चाहिँ नबिर्सनी।
बिर्सिन्न, कहाँ बिर्सिन्छु र? पहिला हाम्रो प्लान के हो त्यो भन न।
कहिले काहीँ दाइ यी भनेर आफै लत्रिन्छ, कहिले चाहिँ खाउला चाहिँ गर्छ। के के न बिगार दिए जस्तो उसको।
कस्तो साइडमा हिँडेको थिएँ, मेरो त साइड नै बिग्रियो।
तेरो साइड बिग्रियो भने नि मेरो पनि साइड बिग्रियो। कति न उसको अनुहार हेरेर साइडै पर्ला जस्तो कुरा गर्छ होइन। आफूले आफूलाई के सोध्छ यो तँ हके?
कृपाको दाइ हो रे, यसो 2-4 दिन घुम्नको लागि आएको रे।
खै मलाई त कृपाको दाई हो जस्तो चाहिँ लाग्दैन है। एउटै अनुहार मिल्दैन कृपासँग, मलाई त विश्वास लागेन।
होइन, दाजु बहिनी हुनलाई अनुहार मिल्नै पर्छ। कस्तो कुरा गर्छ यो बा। ए छोरी, बाबुलाई गाउँतिर घुमायो त?
हो बा, सबैतिर घुमाएर लिएर आएँ। अब यसरी हुँदैन, हाम्रो प्लान अगाडि बढाउनु पर्छ।
बढाउनु त बढाउने, तर कसरी अगाडि बढाउने?
कस्तो भुलक्कर तिमी। तिमीलाई मैले अस्ति भर्खर त्यति धेरै कुरा भनेर यस्तो गर्नुपर्छ भनेको होइन? अब अहिले आएर कसरी गर्ने भन्छौ। ए भगवान, मलाई किन लगेनौ?
ल ल भो, धेरै नाटक नगर। तिमीलाई नाटक गर्नु त कसले सिकाउनु पर्छ र? मैले जिस्काएको मात्र पो हो। ल भन, प्लान सुरु गरौँ अब।
अलि सानो स्वरले बोल, यता उता मान्छेहरूले सुन्लान् फेरि। अब यहाँ भित्ताको त कान हुन्छ भन्छन्, हामी जाउँ हिँड।
होइन, तिमीहरू यो कुनामा खासखुस खासखुस के कुरा गरे हँ?
ए दाइलाई अब यत्तिकै बस्नुहुन्छ कि सहर फर्किनुहुन्छ भनेर सोधेँ नि। अब है दाइ।
है दाइ, मलाई त तिमीहरू कुना कुनामा बसेर कुरा गरेको शङ्का लागिरहेछ। जब यो भुक्तीले पस्यो नि घरभित्र, तिमीहरू दुईटामा पक्कै केही न केही गठबन्धन चाहिँ छ।
लौ बा पनि त्यत्तिकै शङ्का गर्नुहुन्छ। अब आफ्नो दाइसँग पनि यसरी बसेर कुरा गर्न नहुने हो र? त्यत्तिकै हुने नहुने गर्नुहुन्छ।
मैले त्यस्तो भन्न खोजे होइन। अब तिमीहरूले शङ्का लाग्ने गरी कुना कुना बसेर कुरा गरिरहेछौ, अनि मैले के भन्नु ल भन त।
म यो घरमा आएर तपाईँलाई अप्ठ्यारो भएको छ भने म जान्छु नि त। म त आफ्नो घर परिवार सम्झेर पो आएको त। हजुर त के के आरोप लाउनुहुन्छ? ठिकै छ, म तपाईँहरूको नजरमा खराब रहेछु भने म जान्छु।
ल ल, हजुरलाई जति दिन बस्न मन लाग्छ बसे हुन्छ, आफ्नै घर सम्झेर बसे हुन्छ।
साइली काकी, के भयो तपाईँलाई? किन यसरी रुँदै हिँड्नु भएको?
जिन्दगीदेखि हार खाइसके पुतली, मलाई बाँच्ने मन छैन, मर्न हिँडेकी।
ल साइली, के भने कि यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा नि हरेस खाएर मर्न जाने हो?
एउटी नारी सबै थोक बिर्सेर त्यही लोग्नी भएर बसेको हुन्छ। त्यो लोग्नीले रात दिन कुटेर पिटेर पीडा दिएपछि त्यो नारीलाई त्योभन्दा बढी पीडा अरू के हुन सक्छ र दिदी? म पल पल तडपेर बाँच्नुभन्दा मरेकै बेस। मेरो बुढालाई म योभन्दा बढी दुःख दिन चाहदिनँ, त्यही भएर म मर्न हिँडेकी दिदी।
साइली, हामी मान्छेको सबभन्दा कमजोरी यही हो क्या। हामीले सोच्छौँ कि हामीलाई केही दुःख भयो भने हामी मर्न खोज्छौँ, मरेर सबै कुराको समाधान त हुँदैन नि। हेर नानी, हाम्रो जिन्दगी भनेको दुःख र सुख हो। यो दुःख र सुखमा हामी लडेर जिउने हो क्या। त्यही भएर यसरी मर्ने कुरा चाहिँ नगर नानी।
हो साइली काकी, तपाईँ यति बुझ्ने मान्छे, मलाई बुझाउने सम्झाउने मान्छे, आज आफै यस्तो कुरा गर्नुहुन्छ?
अरूलाई सम्झनलाई धेरै सजिलो हुँदो रहेछ, तर आफूलाई पर्दा सहन धेरै गाह्रो हुँदो रहेछ दिदी।
तिमीलाई परेको पीडा म बुझ्छु साइली, तिमी जस्तै श्रीमान पीडित म पनि थिएँ। म पनि तिमी जस्तै कति मर्न खोजेँ। ओह, यो पुतलीको मुख हेरेर बाँची बा। समय सधैँभरि एकनास हुँदो रहेछ नानी। अहिले समय अनुसारको सबै कुरो मिल्दै आयो।
त्यही समय आउला मिल्ला भनेर पर्खेर बसे दिदी, तर त्यो समय कहिले पनि आएन।
साइली, तिमी नआत्त्यौ है, तिम्रो श्रीमानलाई म राम्रोसँग सम्झाउँछु।
तपाईँहरूले सम्झाएर सम्झिँदैन दिदी, उसले कसैले भनेको कुरा पनि सुन्दैन। पहिला त यति साह्रो गर्नुहुन्थेन, आजभोलि त अति नै गर्न थाल्नुभयो।
मेरो विचारमा तिमीहरूको एउटा सन्तान भयो भने यो समस्याको समाधान सबै ठिक हुन्छ है नानी। त्यसपछि व्यवहारको भार पर्छ, उनी पनि पाको हुँदै जान्छन्। त्यो पछि त सबै बिस्तारै व्यवहारहरू मिल्दै गइहाल्छ नि भने।
के भयो फेरि?
झन्डै कुरा बिग्रेको। मैले त बाले सबै कुरा सुन्नुभयो भन्ठानेको थिएँ, केही सुन्नु भएको रहन्छ। बल्ल बल्ल मिलाएँ।
तिमीले मात्रै मिलायो नि कुरो कटिन। फेरि हामीले यहाँ कसैले देख्यो भने शङ्का गर्छन्। तिमी एक दुई दिन मसँग नबोलिकन बस त।
अब एक दुई दिन मात्र किन, जिन्दगीभरि नबोली बस भन न, म नबोली बसिहाल्छु नि।
पुतली र आमा आउँदैछ।
हो त रहेछ त, तिमी यहाँबाट गइहाल कि सर, तिमी गइहाल।
यसरी आमा छोरी कति दिन नारेर हिँड्दा रहेछन्, राम्रोसँग हिँड्छु म पनि। त्यसपछि त यिनीहरूको जिन्दगी उथल पुथल हुन्छ।
त्यो साइलो पनि जिन्दगीभर नसुध्रिने भयो।
त्यही त भनेको, बिचारी त्यो साइलीलाई शान्तिले बाँच्न कहिल्यै नदिने भयो। बिचमा सहरतिर गएको थियो र अलिक शान्ति भएको थियो, फेरि फर्केर आइहालेछ, फेरि रडाको उस्तै निकाल्न थाली त हाल्यो नि।
के ठिक थियो त्यो सहरमा? गाउँमा सबलाई दङ्गाएर खान पल्किया। अस्ति बाटामा भेटेको थियो, ए चाहिने नचाहिने काच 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 कुरा गर्यो, दिमाग चाटेर हैरान पार्थ्यो।
हात खुट्टा बाँधेर पाता कसेर राख्नु पर्थ्यो, अनि देख्थ्यो त्यसले त्यसको बाउको बिहे, त्यसले हेपेर त्यस्तो गरेको हो क्या। त्यति भन्नुजेलसम्म तपाईँले केही पनि गर्नु भएन।
होइन के गर्नु भने मैले, अब कुकुरले टोक्न आयो भन्दैमा आफूले पनि कुकुरलाई टोक्न जानु त मिलेन नि। त्यसमा दिमागमा जे आयो त्यही गर्यो। छोडिदिए अर्का घरको कुरा, कसको चासो लिएर के हुन्छ यहाँ?
गाउँघरमा भएपछि कसले के गर्यो कसले के भन्यो भनेर कुरा त गर्नु परिहाल्यो नि। अँ साँच्ची, पुतलीको आमा आएपछि त सबै कुरा मिले जस्तो छ, नत्र पुतली रुँदै कहिले कता कहिले कता हिँड्थे।
त्यही त, जे गर्छ नि सब पैसाले गर्छ।
हो रहेछ,
पुतलीकी आमा विदेशमा गएर कति पैसा कमाएर ल्याएकी थिए, एक बिटो थुतुनामा हान्दी सक्क मुख चुप्प भयो, बन्द।
होला होला, नत्र पुतलीको बा पैसा छैन सापर दिनु पर्यो भनेर हाम्रोकोमा आइराख्थे, आजभोलि आउनै छाडे। त्यो पुतली पनि कहिलेकाहीँ त यो बाटो हिँड्थे, आजभोलि त हिँड्नै छोडी।
जसको जति चासो लिए पनि यस्तै, को हिँडेर के हुन्छ को नहिँडेर के हुन्छ। हिँड भोग्ला खान जाउँ। छारो।
दाइ, के भयो तपाईँलाई? आज त धेरै निराश देख्छु त म।
खै के भयो भन्नु, जागिर खोज्यो जागिर पाइँदैन। अब यसरी घर व्यवहार कसरी चलाउने हो त? न तेरो काम छ न मेरो काम छ। म त यसो विदेश जाउँ कि भनेर सोच्दैछु।
दाइ, अस्ति त माइला काकाले स्कुल पढाउनलाई कुरा गरिदिन्छु भन्नुभएको थियो, एकचोटि सोध्नु न।
सोधेको हो, तर हुन्छ हुँदैन केही फिक्सै छैन।
हो र? त्यसो भए के गर्ने दाइ?
के गर्नु भाइ, संसारमा आखिर सबैभन्दा ठुलो पैसै रहेछ। बाबाआमा हुँदा हामीलाई त्यस्तो केही गाह्रै थिएन, सबै उहाँहरूले नै गरिदिनु भयो, स्कुल पढाउनु भयो, हुर्काउनु भयो। आज बुवा आमाले छोडेर गएको पनि यत्रो वर्ष भइसकेको छ। अब त झन् गाह्रो गाह्रो हुँदै आयो। पहिला कम्तीमा टेन्डरको काम त चलिरहेको थियो, कृपा पनि साथमा थियो। पैसा भएन, कृपाले भने जस्तो उसको काम गर्न सकिएन र कृपाले पनि छोडेर गयो। म त एक्लो छु भाइ, साथीभाइ आफन्त कमाउनुको लागि आखिर पैसै हुनुपर्दो रहेछ।
दाइ, पैसा छ त संसार छ, पैसा छैन त केही पनि छैन। तपाईँ जस्तो मान्छे यसरी भावुक भएको सुहाउँदैन। दाइ, जिन्दगीसँग हारेर होइन, लडेर जिउन जान्नुपर्छ। आज दुःख भयो भनेर किन आत्तिनुहुन्छ? दाइ, भोलि सुख आइहाल्छ नि। विदेश जानुभन्दा गाउँमै बसेर केही गरौँ न।
के गर्ने कान्छा, यतै केही गर्छु भनेर भन्यो भने कसैले पैसै दिँदैन। अब विदेश जाने भन्यो भने जसले पनि विश्वास गर्छ। अब के गरौँ आफै भन् त।
दाइ, यसो दुई चारजनासँग पैसा सापटी मागौँ न, नपाइहालिन्छ कि। दुई चारवटा बाख्रा थोरै लगानीमा पालौँ न। अहिले चाहिँ खसी बाख्रा पाल्न सक्यो भने फाइदै फाइदा छ दाइ।
ठिकै छ नि त कान्छा, अब गाउँमा दुई चारजनासँग कुरा गरी हेरौँला, यदि पैसा मिलिहाल्यो भने अब त्यो विदेशमा बगाउने पसिना यहीँ बगाउला नि त।
किन आएको तिमी यहाँ? अघि नै मैले जाउँ भन्दा चाहिँ नआएर अहिले म आएपछि किन आएको? म गरिहाल्छु।
मलाई यो घरमा टिक्नु छ, गइनँ म।
ल ल भयो, तिमी यताउता हेर। कस्तो भोक लागेको थियो, अब पस्केर आफै खान्छु भनेको फेरि आइछ।
म आउने बित्तिकै किन गइयो? भोक लागेको छ पनि भन्थे, खै के हो के हो, ए जेसुकै होस्। खाना खान आउनु है सबैजना।
पस्के पस्के एकदम भोक लाग्यो नानी। आइ आमा,
पुतली, त्यो कृपा र त्यसको दाइले बोलाइनुहोस्।
खै बोलाएको थियो, आउँदैनन्।
ए बाबा आए आउन् नआए नआउन्, पस्किन तिनजनालाई, त पनि खा पस्केर। ए तातो साह्रो।
घर आओस् न मात्र, मैले जानेको छु त्यसलाई।
राम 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 राम, हेर आज पनि फेरि कुकुरको मुख ढोकेर आएछ।
के भनिस् रे तैँले? खाए त खाए, बुढोसँग बोल्ने तरिका यही हो? तेरो बाउको सम्पत्ति खाएको छु, मेरो आफ्नै सम्पत्ति खाएँ।
अति गर्नु अत्याचार नगर्नु, एक दिन होइन दुई दिन होइन, हेप्ने पनि एउटा सीमा हुन्छ नि। हेर्नु त अब कसरी हेर्दो रहेछ मलाई पनि। बाँधेर राखेको ठाउँमै मर दिनु पर्ने रहेछ। बुढा हो गल्ती हुन्छ भनेर मायाले खोलिदिए, खोल्नु त बेकारै हो।
मैले कहिले भनेको छु र तैँले मलाई माया गर भनेर? म मरेको भए खान्थिस् होला नि ठुलो भाग, त्यसैले म धेरै भएको। म कहिले मरोस् भनेर सोचेको थिइस् होला? म त्यत्तिकै कहाँ मर्छु र? मर्दैन यो साइला, त्यत्तिकै सितिमिति मर्ला जस्तो लाग्छ तँलाई? हँ?
यस्ता मान्छे कहाँ छिटै मर्छन् त? पहिला अर्कालाई मार्ने अनि पछि आफू मर्ने। तैपनि मलाई कति दुःख दिनु छ, कहाँ तिमीलाई चाँडै काल लान्छ त?
के बोलिस् रे बोल्दा, के बोलिस् रे फेरि बोल्दा? ए श्रीमानसँग मुखमुखी लाग्छस्?
लाग्छु लाग्छु, के के गर्छौ तिमीले? म पनि हेर्छु।
ल ल, मैले आज खाएको छु, भोलि फ्रेसमा कुरा गरौँला। कि साँचो खोल कि साँचो दे।
तिमीले जे जे भन्यौ त्यही त्यही मानेर तिमीले मलाई हेपेको होइन? बस न, तिमीलाई ठेगान नलाइकन भएको छैन।
भान्सामा के गर्दै हुनुहुन्थ्यो अघि? म आउने बित्तिकै उठेर हिँड्नुभयो त। भोक लागेको मान्छेले त पस्केर पो खान्छन् त।
तेरो अनुहार देख्ने बित्तिकै मलाई खान मन लाग्दैन, तँलाई के को मतलब, त्यसैले खाइन।
मलाई केही पनि भएको छैन, तँ त्यहाँ भोक लागेर खाना खान गएकी नै थिइनस्।
खाना खान नगएको भए के खान गएको त म?
किन गएको थिएँ भनेर आफै सम्झिन, मैले भनिराख्नु पर्छ र तँलाई?
तैँले मसँग न्यु किन खोजेको? तैँले भन्न खोजेको गर्न खोजेको के हो ल भनिहाल। तँसँग झगडा नगरेको धेरै भयो, अनि मैले के गर्छु के खान्छु मेरो चियो गर्न आएकी त?
जो चोर उसैको ठुलो स्वर। धेर ठुलो ठुलो स्वरमा नकरा, ठुलो स्वर गर्दैमा जित्छु भनेर नसोच। त त्यहाँ भान्सामा किन गएको थिइस्, के गरेको थिइस्, मैले सबै देखिसके।
देखे के गर्छेस् भन्। अब यो घरमा तेरो कुरा कसैले विश्वास गर्दैन, बुझिस्? एउटीले विश्वास गर्ने, त्यो पनि तेरी आमाले, अरू त कसले विश्वास गर्छ र तेरो कुरा?
तेरो पोल म अहिले नै खोल्दिन, समय आएपछि प्रमाणसहित पेश गर्छु।
खोल, के के पोल छ सबै खोल, मलाई केही फरक पर्दैन। फेरि एउटा कुरा भन्न बिर्सेलिस् नि, कृपाले खानामा विष हालेर सबैलाई मार्न आँटेकी छे भनेर भन्नु।
मस्की, जति मस्किन्छेस् मस्की, तेरो यो मस्काई धेरै दिन टिक्दैन। तैँले आफूले आफूलाई के सोध्छेस्?
सानो भएर ठुलो कुरा नगर, आफ्नो औकातमा बस।
मेरो औकात मलाई राम्रोसँग थाहा छ, तँ चाहिँ तेरो औकात नबिर्सी। तेरो पर्दाफास म छिट्टै सबैको सामु गर्छु। यो तँलाई मेरो वचन भयो, बुझिस्?
आइयामा, आइया, यसपालि भदौ महिना नि कत्रो पानी पर्या हो बाबा। चैत वैशाखमा खडेरी लाएर मकै सबैको यत्रा यत्रा घोबा लाए, के गर्ने?
यसपालि पानी बढी छ अरे क्या, सुनिन समाचारतिर?
आइया,
अनि किन मसँग सुत्न आएकी त? जा पुतलीसँग गएर सँगै सुत।
आज तिमीसँग सुत्छु, किन सुत्नु पर्यो पुतलीसँग? सधैँ सुतिरहे त हो नि।
अनि हिजो अस्तिसम्म चाहिँ मसँग सुत्न नपर्ने, आज चाहिँ मसँग किन सुत्नु पर्यो?
ए बाबा, मान्छेको मुड सधैँभरि एकै नास हुन्छ त। जो सुत, बल्ल बल्ल सुत्न आहा, करा करा, मान्छे लोग्नेमा स्वास्नी आएर सुत्दियो हुन्छ भने जस्तो छ आफ्नो चाहिँ।
अनि त्यहाँ कराउनु पर्यो नि त। दिनकै अन्त अन्त गरेर को कोसँग सुतेपछि, ए मतलब छोरीसँग